तैँले परमेश्वरमाथि आशा गरिस् भनेदेखि नि यो तेरो सबै कुरामाथि विजय हुन्छ। परमेश्वरले बोल्न खोजेको तपाईँलाई अनि मलाई बोल्न खोजेको चाहिँ यही कुरा हो। त्यसकारण आजको दिन विश्वासले चिन्तामाथि विजय गर्न सक्छ। त्यसकारण विश्वासलाई बलियो बनाउनुहोस् र तपाईँले यो भन्नुहोस्, तपाईँको स्वर्गीय पितालाई यो कुराको खाँचो छ। तपाईँ बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा हामी धेरै चिन्ताको बेलामा सुन्नुपर्ने परमेश्वरको वचनको विषयमा हामी सिक्दैछौँ, जुन वचनले तपाईँलाई स्वतन्त्र तुल्याउँछ, जुन वचनले तपाईँको चिन्ता, फिक्री र बोझबाट तपाईँलाई मुक्त तुल्याउँछ। अनि आज त्यही कुरालाई हामी सुन्न अनि सिक्न जाँदैछौँ। अनि मेरो प्रिय मित्र, तपाईँ यो भिडियोमा आउनुभएको छ भने तपाईँको जीवनमा कुनै न कुनै चिन्ता छ, तपाईँको परिवारमा कुनै न कुनै चिन्ता र फिक्रीले तपाईँलाई सताइरहेको छ। अनि यो घडी तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले तपाईँको चिन्तालाई जान्नुहुन्छ भन्ने हो। हामी धेरैपल्ट झुकिन्छौँ कि मेरो चिन्ता कसैलाई थाहा छैन होला, मेरो चिन्ता कसैले देख्दैन होला। होइन मेरो प्रिय मित्र, तपाईँको चिन्ताको विषयमा, तपाईँको फिक्रीको विषयमा तपाईँको परमेश्वरलाई थाहा छ। जुन कुराको उत्पत्ति कसरी भयो, त्यसले तपाईँको जीवनमा कसरी काम गर्दैछ र भोलि त्यसले तपाईँलाई के गर्छ, सबै कुरा हाम्रो परमेश्वर जान्नुहुन्छ। त्यसकारण आज परमप्रभुको वचनबाट सिकौँ कि परमेश्वर तपाईँको चिन्ताको विषयमा कसरी सोच विचार गर्नुहुन्छ र यस चिन्ताबाट मुक्त गर्नको निम्ति परमेश्वरको जीवनमा तपाईँको निम्ति उपायहरू के के छन्। मेरो प्रिय मित्र, पहिलो पत्रुस 5 अध्यायको 7 पदले भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। मेरो प्रिय मित्र, यो परमेश्वरको वचन हो। अनि उहाँको वचनले भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँको फिक्री गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनको निम्ति यति धेरै के भन्नुहुन्छ, फिक्री गरिकन तपाईँलाई त्यसबाट कसरी मुक्त गर्ने, त्यसबाट तपाईँलाई कसरी स्वतन्त्र तुल्याउने भन्ने कुरा हाम्रो परमेश्वरले विचार गरिरहनु भएको हुन्छ। अनि मेरो प्रिय मित्र, अब हाम्रो परमेश्वरलाई कुनै पनि कुराको असम्भव हुँदैन। त्यसकारण पहिलो पत्रुस 5:7 भने जस्तै गरी तिमीहरूको फिक्री उहाँलाई सुम्पिदेऊ, उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। आज हाम्रो फिक्रीलाई के गर्दैछौँ? तपाईँको फिक्री तपाईँ बोकी हिँड्दै हुनुहुन्छ, मेरो फिक्री म बोकी हिँड्दैछु, कि हाम्रो फिक्री हामी परमेश्वरलाई सुम्पिँदैछौँ? अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि जब तपाईँ र मेरो जीवनमा चिन्ता, फिक्री, समस्या र दुर्बलताहरूले काम गर्न थाल्छ, अनि त्यो घडी हामी के गर्दैछौँ है? यहाँनिर परमेश्वरलाई आफ्नो फिक्री सुम्पिदिनुको अर्थ चाहिँ परमेश्वरको हातमा फिक्रीलाई सुम्पिदियो अनि फेरि आफू चिन्ता गर्दै हिँड्नु भन्न खोजेको होइन। कुनै पनि भारीलाई, कुनै पनि बोझलाई तपाईँ कुनै व्यक्तिले भन्नुभयो, तपाईँ यो भारी चाहिँ यहाँ छोड्नुहोस् अनि तपाईँ जानुहोस् भन्नुभयो भने के गर्नुहुन्छ? तपाईँले त्यो भारीलाई ती छोड्नुहुन्छ अनि तपाईँ हल्का भएर जानुहुन्छ। अनि धेरैपल्ट क्रिस्चियन जीवनमा हामीले गर्दै गरेको एउटा कमजोर हिस्सा चाहिँ के त भन्दा हामी हाम्रो प्रार्थना गर्छौँ अनि हामी परमेश्वरमा हाम्रो चिन्ता र फिक्रीलाई समर्पण गर्छौँ अनि फेरि त्यो चिन्ताको विषयमा बातचित गर्न थाल्छौँ। फेरि त्यही चिन्ताले तपाईँ र मलाई पिरोलिरहेको हुन्छ, डिप्रेसन बनाइरहेको हुन्छ। अब के गर्ने, कसो गर्ने भन्ने कुरामा तपाईँ यति धेरै गरिकन तपाईँ डुब्दै गरेको हुन्छ। अनि यो चाहिँ तपाईँ र मैले परमेश्वरमा समर्पण गरेको होइन, परमेश्वरमा सुम्पिएको होइन। अनि हामीले यो पनि गरेका होइनौँ कि परमेश्वरले मेरो वास्ता गर्छौँ भन्ने कुरामा नि कतिपल्ट हामीले यसलाई साँचो रूपमा घोषणा गरेका होइनौँ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँलाई तपाईँको परमेश्वरले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ अनि उहाँले तपाईँलाई स्वतन्त्र पनि तुल्याउन सक्नुहुन्छ। अब यसको लागि तपाईँले गर्नुपर्ने कुरा चाहिँ आफ्नो सम्पूर्ण कुरा परमेश्वरमा सुम्पिनुहोस्, उहाँले तपाईँलाई स्वतन्त्र तुल्याउनुहुन्छ। भजन सङ्ग्रह 145 अध्यायको 18 पदले पनि हामीले यसरी भन्नुहुन्छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकारा गर्छन्। अब चिन्ता र फिक्रीको बेलामा अब हाम्रो परमेश्वरले हाम्रो चिन्तालाई जान्नुहुन्छ भनेर तपाईँले हृदयमा राख्दै गर्दा अब उहाँलाई तपाईँले कसरी पुकारा गर्नुहुन्छ? के तपाईँको जीवनमा तपाईँले कहिले आफ्नो परमेश्वरलाई पुकारा गर्नुभएको छ? कहिले आफ्नो परमेश्वरको निम्ति आफूले आफूलाई समर्पण गरिकन यो भन्नुभएको छ, प्रभु म मेरो जीवनमा तपाईँलाई पुकारा गर्छु अनि तपाईँले मेरो प्रार्थनालाई सुन्नुहुन्छ, मेरो चिन्ता र फिक्रीलाई देख्नुहुन्छ, मेरो यो दुर्बलताबाट तपाईँले मलाई विजय दिनुहुन्छ भनिकन के तपाईँ भन्न सक्नुहुन्छ? अनि आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, परमप्रभुलाई पुकारा गर्नुहोस्, किनभने जसले सत्यतामा पुकारा गर्छ त्यसलाई परमेश्वरले सुन्नुहुन्छ, देख्नुहुन्छ र त्यसलाई हेर्नुहुन्छ भनिकन परमेश्वरको वचनले बोल्नुहुन्छ। त्यसै गरी फिलिप्पीको पुस्तक 4 अध्याय जसको 6 पदले यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनसहित धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। जब तपाईँले पहिलो पत्रुस 5:7 भने जस्तै गरी आफ्नो फिक्री उहाँलाई सुम्पिनुहुन्छ अनि दोस्रो कुरा, भजन सङ्ग्रह 145:18 भने जस्तै गरी तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ अनि त्यसपछि तपाईँको जीवनमा फिलिपी 4:6 तपाईँको चिन्ता अनि तपाईँको फिक्री अनि तपाईँको जे जस्तो पनि कुराहरू छ अब तपाईँ त्यसमा हुनु हुँदैन। म चिन्तामा छैन, म फिक्रीमा छैन, किनभने मैले मेरो कुरा परमेश्वरलाई सुम्पेको छु। तपाईँले आफ्नो कुरा परमेश्वरलाई सुम्पिनु भएको छ भनेदेखि तपाईँ र म अब चिन्तामा बसिरहनु पर्दैन। बाइबल धर्मशास्त्रले तपाईँ र मलाई यसरी नै सिकाउँछ। परमेश्वरले तपाईँको चिन्तालाई बुझ्नुहुन्छ र त्यसको समाधान पनि तपाईँलाई दिन चाहनुहुन्छ। तर यदि तपाईँ त्यही चिन्तामा बस्नुभयो भने परमेश्वरबाट आउने समाधान तपाईँले सुन्नै सक्नुहुन्न। उहाँले समाधान त दिनुहुन्छ, उहाँले तपाईँलाई त्यसबाट निस्किने बाटो त दिनुहुन्छ, तर तपाईँ आफै चिन्तामा भएको कारणले गर्दा तपाईँ त्यो कुरा सुन्न सक्नुहुन्न। उहाँले तपाईँलाई कष्ट र समस्याको भारी बोक्न एक्लै छोड्नुहुन्न। तपाईँ दुर्बलतामा हुँदै, तपाईँ कष्टमा हुँदा तपाईँ परमेश्वर तपाईँदेखि टाढा कहिले पनि हुनुहुन्न, उहाँ तपाईँसँगै हुनुहुन्छ। त्यसकारण यी पदहरूलाई तपाईँले याद गर्नुभयो। यो पदले एउटै कुरा बताउँछ, हे मेरो छोराछोरी, तिम्रो सबै चिन्ता फिक्री र बोझ मलाई सुम्पिदेऊ, म तिमीलाई सहायता गर्नेछु, म तिम्रो वास्ता गर्छु। दोस्रो कुरा, विश्वासले हामीलाई चिन्तामाथि विजय गर्नलाई सहायता गर्छ। जबसम्म हाम्रो जीवनमा विश्वास हुँदैन नि, तबसम्म चाहिँ हामी चिन्ता, फिक्री, बन्धन, बोझबाट कहिले पनि मुक्त हुन सक्दैनौँ। यदि तपाईँ मुक्त हुने हो भनेदेखि तपाईँले याद गर्नुपर्छ, तपाईँको विश्वासले तपाईँलाई ती चिन्तामाथि के भन्छ विजय हुन सहायता गर्छ। कोसँग माथिको विश्वास? मानिसमाथिको विश्वास हो कि आफ्नो बुद्धिमाथिको विश्वास हो कि परमेश्वरमाथिको विश्वास? मेरो प्रिय मित्र, परमेश्वरमाथिको विश्वासले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। आज तपाईँ धेरैजना प्रभुका जनहरू जसले भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँ कतिजना स्वदेशमा, कतिजना विदेशमा, कतिजना सुखमा, कतिजना दुःखमा आफ्नै परिस्थितिहरू गर्दै गर्नुभएको होला। तर म हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ विश्वास साथ यो समय तपाईँ परमेश्वरको नजिक जानुहुन्छ भनेदेखि नि तपाईँको चिन्ता हराउँछ, तपाईँको चिन्तामाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। यो मैले बोलेको होइन, मत्तीको पुस्तक 6 अध्यायको 32 पदले हामीलाई यसरी भन्छ, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्छन् र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरमा भएका मानिसहरूको नि के खाँचो छ, के चिन्ता छ, के घटी छ, के अभाव छ, के समस्या छ, पितालाई सबै कुरा थाहा छ, उहाँले सबै कुरा मिलाउनुहुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ। अब कसले चाहिँ चिन्ता फिक्री गरिरहेको रहेछ त भन्दा अन्य जातिहरूले, जसले ख्रीष्टलाई विश्वास गर्दैन, जसले परमेश्वरमाथि आशा राख्दैन। अनि यो भन्नुको अर्थ यो पनि हो, तैँले फिक्री गरेर, तैँले चिन्ता गरेर कि यो समस्या टर्छ? टर्दैन। तर तैँले परमेश्वरमाथि विश्वास गरिस् भने, तैँले परमेश्वरमाथि आशा गरिस् भनेदेखि नि यो तेरो सबै कुरामाथि विजय हुन्छ। परमेश्वरले बोल्न खोजेको तपाईँलाई अनि मलाई बोल्न खोजेको चाहिँ यही कुरा हो। त्यसकारण आजको दिन विश्वासले चिन्तामाथि विजय गर्न सक्छ। त्यसकारण विश्वासलाई बलियो बनाउनुहोस् र तपाईँले यो भन्नुहोस्, तपाईँको स्वर्गीय पितालाई यो कुराको खाँचो छ, तपाईँ उहाँ जान्नुहुन्छ। तपाईँले यो कुरालाई जान्नुभयो भनेदेखि तपाईँ कहिले पनि निराश हुँदैन। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले पनि हामीलाई यसरी भन्छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरले बोलेको कुरा, परमेश्वरको आशाले घोषणा गरेको कुरा चाहिँ यति नै रहेछ, तिमीहरू रुपियाँ पैसाको मोहबाट अलग बस, तिमीहरूसँग जे छ जस्तो छ त्यो कुरामा सन्तुष्ट रहो, किन त भन्दा म तिमीलाई कुनै रीतिले छोड्ने छैन अनि म तिमीलाई त्याग्ने छैन। भन्नुको अर्थ तपाईँको भोलिको खाँचो परमेश्वर जान्नुहुन्छ, तपाईँको भविष्यको सबै कुरा परमेश्वरलाई थाहा छ, किनभने उहाँ तपाईँलाई आज छोडेर जाने परमेश्वर होइन, आजैदेखि तपाईँदेखि टाढा हुने परमेश्वर होइन। उहाँ तपाईँको जीवनमा तपाईँसँग भएर तपाईँलाई सधैँभरि आशिष गर्नुहुने, तपाईँलाई प्रेम गर्नुहुने शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। भजन सङ्ग्रह 46:1 पनि हामीलाई यसरी सिकाउनुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदूतहरू हुन् भनिकन परमेश्वरको वचनले लेख्दछ। भन्नुको अर्थ परमेश्वरको सिंहासन आज भएर भोलि सकिने होइन, यो सदा सर्वदा रहिरहन्छ। हामीभन्दा अघि पनि थियो र हामीभन्दा पछि पनि रहिरहनेछ। पृथ्वी, स्वर्ग र यो संसारमा भएका सबै कुरा उहाँले सृष्टि गर्नुभएको हो भनेदेखि कि उहाँलाई कुनै पनि कुरा थाहा छैन र तपाईँको फिक्री, मेरो फिक्री, हाम्रो दुर्बलता, हाम्रो समस्या, हाम्रो मण्डलीको चिन्ता फिक्री बोझ कि उहाँलाई थाहा छैन, सबै उहाँलाई थाहा छ। त्यसकारण उहाँमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। म बनाउँछु, म यसो गर्छु, म त्यसो गर्छु, मेरो प्रिय मित्र, यो होइन। परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। छोरा तैँले यो गर्नुपर्ने, छोरी तैँले यो गर्नुपर्ने। अनि आजको दिन आफूले आफूलाई ख्रीष्टमा राख्नुहोस्, उहाँले नै तपाईँलाई विजय तुल्याउनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। विश्वास विश्वासको अभ्यासले हृदयलाई चाहिँ शान्ति दिने काम गर्छ। अनि परमेश्वरमाथि भर पर्नु भनेको चाहिँ उहाँले आफ्नो आफ्नो जीवनको चिन्ता तपाईँले परमेश्वरमा समर्पण गरिकन तपाईँको चिन्तामा नफर्किने तर विश्वासमा बलियो भइकन यो घोषणा गर्ने, मैले जे कुरा परमेश्वरसँग आशा गरेँ त्यो उहाँले मलाई दिनुहुन्छ, उहाँको समयमा, उहाँको घडीमा। अनि त्यसलाई पर्खिबस्ने काम चाहिँ तपाईँ र मेरो हो। तेस्रो कुरा, चिन्ताको बेलामा चाहिँ अब तपाईँले के गर्ने त भन्दा प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने। चिन्ता हरेक मानिसलाई आउँछ, तपाईँलाई आउँछ, मलाई पनि आउँछ। संसारमा भएको कोही पनि मानिस यस्तो नहोला जसमा चिन्तै छैन, चिन्ता आउँछ। तर यो चिन्ता आउँदै गर्दा यसलाई के गर्ने त भन्दा प्रार्थना गर्ने। प्रार्थना भनेको कि प्रभु मेरो जीवनमा यो यो समस्या छ, मसँग यस्ता यस्ता दुर्बलताहरू छन्, यो बिमारी छ, यो कुराले मलाई सताउँदैछ, यो अवस्था आउँदैछ। अनि परमेश्वरलाई भन्ने, प्रभु तपाईँलाई धन्यवाद, अब यो कुरामा तपाईँले मलाई सहायता गर्दै हुनुहुन्छ। कसरी त भन्दा पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदले हामीलाई यसरी उत्साह दिनुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो भन्नुहुन्छ। सबै परिस्थितिमा, चाहे सुखमा चाहे दुःखमा, तपाईँले परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, किनभने परमेश्वरको इच्छा चाहिँ यही नै रहेछ। तपाईँको जीवनमा आउँदै गरेको यो परिस्थिति, यो अवस्था के परमेश्वरलाई थाहा छैन र उहाँलाई सबै थाहा छ। अब तपाईँले परमेश्वरमा जाहेर गर्नुभयो, अब तपाईँले भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, चाहे सुखको परिस्थिति चाहे दुःखको परिस्थिति, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रार्थना गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस् तपाईँको इच्छा अनुसार मेरो जीवनमा काम गर्नुहोस्। कलसी 3:15 हामीलाई यसरी भन्नुहुन्छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटा शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ भन्नुहुन्छ। जब तपाईँले आफ्नो परिस्थितिमा परमेश्वरलाई स्मरण गर्नुहुन्छ, त्यसपछि परमेश्वरको शान्तिले तपाईँको हृदयभित्र बास गर्छ अनि तपाईँ चिन्ता, फिक्री, बोझ र समस्याबाट माथि उठ्नुहुन्छ अनि तपाईँ आशिषको भागी बन्नुहुनेछ। त्यसकारण आजको दिन आफूले आफूलाई यो कुरामा अभ्यास गर्न सुरु गर्नुहोस् कि तपाईँको चिन्ता र फिक्रीलाई नि तपाईँले जति धेरै सम्झनुभयो, त्यसमा जति धेरै तपाईँले चिन्तन मनन गर्न थाल्नुभयो, त्यसले तपाईँलाई कहिले विजय दिँदैन, त्यसले तपाईँलाई झन् अरू कुरामा पनि फसाउने काम गर्छ। त्यसकारण तपाईँले गर्नुपर्ने, मैले गर्नुपर्ने कुरा भनेको चाहिँ, लो है प्रभु, अब म तपाईँमा राख्छु, तपाईँले मलाई सहायता गर्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। भजन सङ्ग्रह 37:5 यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 37:5, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँको मार्ग मेरो मार्ग हामीले परमेश्वरमा सुम्पर्नु पर्ने रहेछ अनि उहाँले तपाईँ र मलाई उहाँको उपस्थितिमा राखिकन, उहाँमाथि भरोसा राखिकन अगाडि बढ्दै गर्दा उहाँले हामीलाई सबै कुरामा सहायता गर्नुहुने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, धन्यवाद र प्रार्थनाले चिन्तालाई हटाउन मद्दत गर्छ। जब तपाईँको जीवनमा चिन्ता, फिक्री, समस्या आउँछ, प्रभुसँग घुँडा टेक्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। प्रभु, यो परिस्थितिले अब मलाई लडाउँदैन, किनभने तपाईँ मसँग हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई परिस्थितिमा विजय दिँदै हुनुहुन्छ। धन्यवाद गर्दा हृदय भरिन्छ अनि प्रार्थनाले चाहिँ समाधानलाई प्राप्त गर्न सहायता गर्छ। जब तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ, परमेश्वरलाई साह्रो आनन्द लाग्छ र तब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, त्यसले तपाईँको समस्याहरूमाथि तपाईँलाई विजय तुल्याई समाधानमा लैजान सक्छ। त्यसकारण आजको दिनमा हजुरलाई यही कुरामा उत्साह दिन चाहन्छु। चिन्ता धेरै भएको बेलामा परमेश्वरमाथि भर पर्न सुरु गर्नुहोस्, परमेश्वरको राज्यमा अगाडि बढ्न सुरु गर्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस् र उहाँलाई आफ्नो चिन्ता सुम्पिदिनुहोस् पनि मेरो प्रिय मित्र। र यो बाइबलको खण्डहरू मैले जति पनि तपाईँलाई भने लगभग 9वटा पदहरू तपाईँको बिचमा राखेँ, ती पदहरूलाई आफ्नो डायरीमा लेख्नुहोस् अनि बाइबलका खण्डहरू पल्टाइ पल्टाइ तपाईँले ती कुरालाई हेर्नुहोस्, किनभने यसले जीवन परिवर्तन गर्छ मेरो प्रिय मित्र। मेरो जीवन गरेको छ, तपाईँको जीवन पनि परिवर्तन गर्छ अनि यसलाई परमेश्वरको सामर्थ्य र परमेश्वरको शक्तिले हामीलाई विजय दिनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी परमेश्वरलाई धन्यवाद दिउँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले आफ्ना छोराछोरीलाई भर्नुहोस् र हाम्रो जीवनमा भएको सबै दुर्बलता, सबै कमजोरी, सबै घटी कमी, सबै अप्ठ्यारो कुराहरूमा तपाईँ येशूको रगत लगाए हामीलाई शान्ति, आनन्द, परिपूर्ण चङ्गाइदिनुहोस्। जुन चिन्ता र फिक्रीले बाँधिएको छ, जुन बन्धनहरूले हामीलाई घेरेको छ, ती सबै कुरालाई प्रभु हामी तपाईँको चरणमा राख्छौँ र तपाईँले दिनुभएको विजयको लागि धन्यवाद गर्छौँ। र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण हाम्रो निराशा, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो बोझलाई परमेश्वरको हातमा समर्पण गरौँ। उहाँले नै तपाईँ र मलाई विजय दिई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथल टिभीमा जोडिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद। हृदयदेखि नै तपाईँहरूको आभार प्रकट गर्न चाहन्छु। तपाईँ बेथल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र यो अझै धेरै मानिसहरूसँग पुग्नेछ र यसले परमेश्वरको महिमा गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि मेरो प्रार्थनाको विषयमा तपाईँले प्रार्थना गरिदिनु भयो, परमेश्वरले धेरै ठुलो स्वतन्त्रता र छुटकारा ल्याउँदै हुनुहुन्छ। अनि हामीले माथि पाहुना घरको लागि तयारी गर्दै थियौँ अनि धेरै कुरा जुटेको छ, परमेश्वरलाई धन्यवाद। अझै पनि केही कुराहरू जुट्न बाँकी छ अनि त्यो फल सिलिङको लागि हामी प्रार्थना गर्दैछौँ। परमेश्वरको अनुग्रह अनि परमेश्वरले हातहरू खोल्दै हुनुहुन्छ, त्यसको लागि हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। र तपाईँहरूको कुनै पनि प्रार्थनाहरू छ भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। परमेश्वरको आदर, परमेश्वरको आनन्द र भरिपूरीले तपाईँहरू मेरो जीवनमा काम गरी हामीलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा शान्ति, भरिपूरी, चङ्गाई र छुटकारा ल्याए तपाईँको जीवनबाट परमेश्वरको महिमा बढो गरिकन हुनेछ।